यो आजको रनिङ गर्दै गर्दै गर्दाखेरि जुन मैले 2-4 माइल जस्तो मात्रै कुदेँ होला, तर निकै स्पिडमा कुदेको कारणले गर्दाखेरि म बेहेरै एक्जोस्टेड भएँ। अनि त्यसपछि थाकेर अनि हिँड्दै गर्दाखेरि मलाई एउटा परमेश्वरको आशिष मेरो मनमा सम्झना आयो। यो मैले अहिले थाकिरहेको जुन छ, यो मेरो कसरतले गर्दाखेरि बडीले सक्ने भन्दा अलिक बढी बल गरेको कारणले गर्दाखेरि यो शरीर थाक्यो मेरो प्रिय मित्र। तर मेरो आत्मा जस्तो हो त्यस्तै फ्रेस छ। अनि मैले आज भन्नु खोजेको के भनेदेखि, यो शरीर मात्रै थाकेको त यसरी हामीले केही बेर रिल्याक्स गर्छ भनेदेखि हामीले रिकभर गर्न पाउँछ। तर हामी जब कतिपय मानिसहरू आत्माबाटै नै थाकेर आउँदछ, त्यो आत्माबाट थाकेपछि अनि त्यो आत्माको थकाइले गर्दाखेरि मानिसको शरीरलाई पनि शिथिल बनाइदिन्छ र थकाउँदछ। अनि त्यो थकाइ मेरो प्रिय मित्रहरू एकदमै डरमर्दो हो। अनि त्यो थकाइलाई हामीले कसरत गरेर पनि हुँदैन, अनि औषधि खाएर पनि हुँदैन। मेरो प्रिय मित्र, मैले कस्तो व्यक्तिको कुरा गर्दैछु भनेदेखि यो संसारमा धेरै मानिसहरू यस्तो अवस्थामा हुनुहुन्छ जसले धेरै लामो समयको क्रोनिक डिजिजहरू, रोग बिमारबाट चाहिँ तपाईँ रहेर विभिन्न प्रकारका डाक्टर, औषधि अनि धामी, जैसी, वैद्य सबै गरिसक्नुभयो, कसैले पार लगाएन। अब तपाईँले भगवान खोज्न सुरु गर्नुहुन्छ अनि तपाईँले भगवान पनि खोज्दा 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 तपाईँले कुनै भगवान पाउनु भएन। अनि तपाईँले यो अवस्थामा पुगेको मानिसहरूले तपाईँको आँखाले देख्नुभएको छ, कानले सुन्नुभएको छ, त्यस्तो व्यक्तिहरू सदाका लागि शिथिल हुँदछ, निराश हुँदछ, एभ्रिथिङ गिभअप गर्न सुरु गर्दछ र अन्तमा उनीहरूले आत्महत्या पनि गर्न सक्दछ। त्यति डरमर्दो हो त्यो थकाइ। तर मेरो प्रिय मित्रहरू, हामी ख्रिस्टमा हुनेहरूको लागि अझै एउटा उपाय छ, अझै अर्को बाटो छ। अनि प्रभु येशू ख्रिस्टले मत्ती 11:28 भन्नुभयो, त्यस्ता व्यक्तिहरूको लागि पार्टिकुलर परमेश्वरको खोजी गर्दा गर्दा, साँचो परमेश्वरको खोजी गर्दा गर्दा नभेटाएपछि शिथिल भएर, आफै निराश भएर सबै कुरा गिभअप गरेर सारा धन सम्पत्तिहरू पनि सकियो अनि हरेक गर्न सक्ने प्रयासहरू सकियो, अब निराश भएर आत्महत्या गर्ने बेला भएको त्यस्तो अवस्थाको मानिसहरूलाई प्रभु येशू ख्रिस्टले के भन्नुभयो भनेदेखि, हे सारा थाकेका र बोझले दबिएका हो, मेरो पास आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो प्रिय मित्रहरू, आज तपाईँ थाक्नु भएको छ भने प्रभु येशू ख्रिस्टले अझै पनि तपाईँहरूलाई विश्राम दिनुहुन्छ। अनि मैले अहिले यो बोल्दै गर्दाखेरि कतिजनाले तपाईँले सोच्दै हुनुहुँदो होला कि यसले गफ गर्यो। नो, मलाई के हेर्नुहुन्छ, मैले भनेको त नसुने पनि त केही पनि मतलब छैन। तर तपाईँले गवाहीहरू पाउनुहुन्छ, युट्युबहरूमा खोज्नुहोस्, सोसल मिडियातिर तपाईँले गएर हेर्नुहोस्, त्यो सारा प्रयासहरू गरेर सबैबाट गिभअप भएको, सबैले छोडेको, सबैले माया मारेको व्यक्ति प्रभु येशूमा आएर चङ्गाइ पाएको, सदाका लागि चङ्गाइ पाएको हामीले धेरै पाउँदछौँ। मेरो प्रिय मित्रहरू, के आज तपाईँ कोही पनि निराश भएर सबै कुरा सकिएर अन्तिम अवस्थामा तपाईँले अब जीवनलाई गिभअप गर्नुहुँदैछ, आत्महत्याको सोचतिर पुग्नुहुँदैछ? यदि त्यो हो भनेदेखि प्रभु येशू ख्रिस्टलाई चाखेर हेर्नुहोस्। उहाँले भन्नुभयो, हे सारा थाकेका र बोझले दबिएका हो, मेरो पास आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। म बाटो, सत्य र जीवन हो, म बाहेक अरू कोही गएर पनि पिता कहाँ पुग्दैन। मेरो प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्ट स्वयंले यो कुरा भन्नुभयो। आज तपाईँलाई यदि प्रभु येशू ख्रीष्टको टेस्ट उहाँलाई चाखेर हेर्न चाहनुहुन्छ भने आफ्नो सारा पापहरूलाई पश्चातापी हृदय गरेर प्रभु येशू ख्रीष्टमा क्षमा माग्नुहोस् अनि पाप कर्महरूबाट तपाईँ फर्किनुहोस्, कहिले पनि नगर्ने प्रण गर्नुहोस् र गरिसकेका पापहरू प्रभु येशू ख्रीष्टलाई क्षमा माग्नुहोस्। किनभने क्षमा गर्न सक्ने अधिकार एकजना मात्रै छ, त्यो हो प्रभु येशू ख्रीष्ट, जसले हाम्रो पुर्खौली पापहरूदेखि लिएर हामीले गरेका सबै पापहरू धुनको लागि उहाँले कालवरी क्रुसमा टाँगिनुभयो, उहाँले रगत बगाउनु भयो। अनि त्यो रगतको कारणले गर्दाखेरि हामी सम्पूर्ण मानव जातिहरूलाई मुक्ति पाउने मौका, ढोका खोलिदिनु भएको छ, ढोका खोलिदिनु भएको छ। तपाईँ कोही पनि कसै धनी गरिब सानो ठुलो जोसुकै होस्, सबैले उहाँलाई चाहिँ ग्रहण गरेर त्यो मुक्ति पाउन सक्नुहुनेछ। तर मेरो प्रिय मित्रहरू, उहाँले ढोका खोलिदिनु भएको छ। पस्ने नपस्ने तपाईँको जिम्मेवारी हो। नपसिकन येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र प्रभु भनेर ग्रहण नगरिकन तपाईँले त्यो मुक्ति पाउनुहुन्न। प्रभु येशू ख्रीष्टले त्यही नै भन्नुभएको छ। परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्ट दिइहाल्नुभयो। अब यहाँदेखि सुन्नुहोस् है त, जसले उहाँलाई विश्वास गर्दछ, भनेको चाहिँ येशू ख्रीष्टलाई जसले विश्वास गर्दैछ ऊ कहिले पनि मर्ने छैन, आत्मामा मर्ने छैन, तर अनन्त जीवन पाउनेछ। स्वर्गीय राज्यमा मात्र अनन्त जीवन हुन्छ, यो पृथ्वीमा हुँदैन मेरो प्रिय मित्रहरू। अनि स्वर्गीय राज्यमा हामीले अनन्त जीवन पाउन सक्नेछौँ। अब तपाईँ आत्महत्या गर्न लागेको व्यक्ति, सबै कुरा सकिएर सबै कुरा गिभअप गरिसकेको व्यक्ति, साधारण प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्दाखेरि तपाईँले त्यो सारा मुक्ति पाउनुहुन्छ भनेदेखि अनि तपाईँले किन गर्नुहुन्न? तपाईँले त कुनै पैसा दिनु पर्दैन, कुनै धन सम्पत्ति खर्च गर्नु पर्दैन भने तपाईँले आज यो साधारण परमेश्वरले दिने, उहाँको हृदयले दिएको कुरो तपाईँले किन लिनुहुन्न? मानिसले दिएको कुराहरू उनीहरूलाई सेल्फिसनेस, उनीहरूको सेल्फिसनेस पुरा नगरिकन हामीले कुनै कुरा पाउँदैनौँ। तर परमेश्वरले मात्रै यस्तो फ्री चिज दिनुहुन्छ जसले हामीलाई माया गर्नुहुन्छ अनि जसको हामी सन्तान हौँ। आउनुहोस् आज आफ्नो पापहरूलाई पश्चाताप गर्दै, आफूले गरेका पापहरूको पश्चाताप गर्दै अनि क्षमा माग्दै तपाईँको जीवन प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र प्रभु भनेर तपाईँले मुखबाट स्वीकार गर्दै सदाको लागि समर्पण गर्नुहोस् र तपाईँले पनि त्यो गवाही दिनुहोस् जुन तपाईँको जीवनमा भयो। अनि तपाईँले जसरी जीवन गवाही दिनुहुन्छ अनि तपाईँले त्यो सत्यताको जीवन गवाही दिँदाखेरि परमेश्वरको महिमा हुन्छ र जसले झुटो कुरा बोल्दछ त्यो व्यक्तिलाई परमेश्वरले नै फेरि न्याय गर्नुहुन्छ। त्यो न्याय गर्ने को हो त भन्दाखेरि प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। यूहन्ना 5:22 लेखिएको छ। मैले त्यत्तिकै बकवास दिएको छैन मेरो प्रिय मित्रहरू। तपाईँहरूले क्रिस्चियनहरूलाई let down गर्नको लागि विभिन्न प्रकारका गवाहीहरू बनाउनुहुन्छ, झुटा गवाहीहरू। त्यो होइन। तपाईँको साँचो गवाही छ भने दिनुहोस्, नत्र भनेदेखि परमेश्वरलाई बदनामी गर्नको लागि तपाईँ प्रयास नगर्नुहोस्। तपाईँको पालो आउँछ अनि त्यो पालो चाहिँ यतिखेर आउँछ जुन बेला चाहिँ तपाईँ हामी एक एकजना भएर प्रभु येशू ख्रीष्टको अगाडि हाम्रो न्याय बुझाउनको लागि गइन्छ। त्यतिखेर तपाईँले के भन्नुहुन्छ तपाईँलाई थाहा छैन त्यो कुरा भने आज जानकारी होस्। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। God bless you all. Jai Masih.